तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ लाखमा एकले देख्छ यस्तो सपना, त्यो पनि सोह्र श्राद्धको बेला। 2081 सालको सोह्र श्राद्ध प्रारम्भ भएको छ असोजको 2 गतेबाट। असोजको 2 गते बुधबारको दिनबाट सोह्र श्राद्ध प्रारम्भ छ। अब यो विशेष महत्त्वले हेरिने समय हो धार्मिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट र विशेष हाम्रा पूर्वजहरू जो बितेर गए उनीहरूको नाममा हामीले कर्म गर्नुपर्ने हुन्छ। आफ्नो तिथिमा त गरिन्छ नै, तर यो सोह्र श्राद्धको समय अवधिभर हामीले ख्याल गर्नुपर्छ धेरै कुराहरू, जस्तो खानपानका सन्दर्भमा, हामीले गर्ने व्यवहारका सन्दर्भमा, हाम्रो संस्कारका सन्दर्भमा हरेक कुरा याद गर्नुपर्ने हुन्छ, चोखो निदो गर्नुपर्ने हुन्छ मित्र, बुझ्नु होला है। यो राजसी तामसी भोजनलाई त्याग्दै माछा मासु, लसुन, प्याज, यो फास्टफुड, जङ्क फुड, यी सम्पूर्ण कुराहरू सोह्र श्राद्धभर ग्रहण नगर्ने, घरभित्र नभित्र्याउने। जुन कुराहरू अशुद्ध हुन् भनिएका छ, अभोज्य हुन् भनिएका छ, शास्त्रले भनिएका कुराहरू हामीले मान्नुपर्ने हुन्छ। पितृ असन्तुष्ट भएको घरमा विभिन्न प्रकृतिका समस्याले सताउँछ नै मित्र। प्राय चिनामा पितृदोष देखिन्छ। किन त कारण भन्दा हामीले पितृहरूका लागि कर्म गरेनौँ अथवा पितृकै कर्म गलत भएको कारणबाट उनीहरू तरेनन्, हामीले गर्ने कर्म पनि सही गरेनौँ मित्र है। श्राद्ध गर्नु त्यसैमा पनि महत्त्वपूर्ण विषयवस्तु हुन्छ। हामी के भन्छौँ भन्दा जिउँदो हुँदा पो गर्ने हो त, मरेपछि के गर्ने? तर यो आत्मा जुन अजर छ, अमर छ, शरीर पो बित्यो त आत्मा त अजर छ, अमर छ नि, हो त्यही आत्माका लागि हामीले गर्दैछौँ मित्र, बुझ्नु होला है। अब यो सोह्र श्राद्धको अवधिमा यदि तपाईँले शुभ कर्म गर्दा गर्दै, पितृका लागि कर्म गर्दा गर्दै र तपाईँ चोखो निदो भएर बस्दा बस्दै तपाईँले देखेको यस्तो सपना, जुन सपनाले तपाईँलाई जमिनबाट आकाशतर्फको यात्रा दिन सक्छ, किनभने तपाईँलाई मालामाल बनाउन सक्छ केही सपनाहरू जसले सङ्केत दिइरहेको हुन्छ मित्र है। सपनाले सङ्केत दिइरहेको हुन्छ। सोह्र श्राद्धको समयमा यदि तपाईँले यस्ता प्रकृतिका सपनाहरू देख्नुहुन्छ भने यो भाग्यदायक सपना अन्तर्गत पर्दछ मित्र। जस्तै कि आफ्ना पूर्वजलाई देख्नुभयो, आफ्ना पितृलाई देख्नुभयो, यो सोह्र श्राद्धको समयमा कस्तो अवस्थामा देख्नुभयो भन्दा तपाईँको नजिकै देख्नुभयो र बिस्तारै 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 विलीन हुँदै गएको देख्नुभयो, पर गएर कतै आकाशमा हराए, बिस्तारै बिलाए। यो सपनाको सङ्केत के हो त? अत्यन्तै शुभ सङ्केत हो। तपाईँका ती पूर्वज तरे, जुन लोकमा जानुपर्ने, जहाँ जानुपर्ने त्यो गन्तव्यसम्म पुगे, दुःखमा छैनन् भन्ने सङ्केत दिइरहेको हुन्छ, बुझ्नु होला है। पहिलो सङ्केतको सन्दर्भ, यो सङ्केत तपाईँले पाउनु भनेको तपाईँका लागि विशेष भाग्यदायक हुन्छ, उत्तम हुन्छ, पितृ तरेको सङ्केत हो। अनि अर्को, पितृहरू पछाडिबाट आएर तपाईँको कपाल बिस्तारै चलाइदिएको, सुमसुम्याइदिएको यस्तो देख्नुभयो, यो पनि अत्यन्त शुभ सङ्केत हो, बुझ्नु होला है। तपाईँको उन्नति प्रगतिमा फलदायक हुन्छ यस्तो सङ्केत, यस्तो सपना मित्र। यसै गरी सुकिलो मुकिलो अवस्थामा पितृ देख्नुभयो, पहिला जुन अवस्थामा थिए, जुन अवस्थामा बितेर जानुभएको थियो, आर्थिक अवस्था जुन थियो, सामाजिक अवस्था जुन थियो, त्योभन्दा राम्रो अवस्था देख्नुभयो। सुकिला छन्, मुकिला छन्, टमक्क परेका छन्, हँसिला छन् पितृहरू। यो अवस्थामा तपाईँले देख्नुभयो भने यो अत्यन्तै राम्रो सङ्केत हो, तपाईँका लागि बहुत राम्रो हुन्छ मित्र। यो सङ्केतले उत्तम फल प्राप्ति गराउँछ। पितृहरू सपनामा आए र तपाईँलाई आशीर्वाद दिए। पितृले दिएको आशीर्वाद सपनामा सर्वाधिक उत्तम हुन्छ मित्र। जे आशीर्वाद दिनुभएको छ त्यही फल तपाईँलाई प्राप्ति हुन्छ। धनधान्यको आशीर्वाद हो भने धनधान्य प्राप्ति हुन्छ, पुत्र लाभको आशीर्वाद हो भने पुत्र लाभ हुन्छ, पुत्री लाभको आशीर्वाद हो भने पुत्री लाभ हुन्छ, उन्नति प्रगतिको हो भने उन्नति प्रगति हुन्छ मित्र। सपनामा पितृले दिएको आशीर्वाद लाग्छ नै मित्र, कुनै पनि बेला लाग्छ। अझ सोह्र श्राद्धमा तपाईँले त्यस्तो देख्नुभयो भने त सर्वाधिक उत्तम हुन जान्छ मित्र। तर फेरि तपाईँसँग पितृले केही मागे भने यो चाहिँ राम्रो सङ्केत अन्तर्गत पर्दैन है। पैसा मागे, खान पाइन खान दे भनेर मागे, लाउन पाइन लाउन दे भनेर मागे, अथवा केही सरसामान मैले छोडेको थिएँ ले भनेर मागे भने त्यो राम्रो कदापि होइन। पितृले दिएको राम्रो, आशीर्वाद दिएको पनि राम्रो, केही सरसामान दिएको पनि राम्रो, द्रव्य दिएको पनि राम्रो। कुनै पनि चिज पितृले तपाईलाई छोडिदिएको, पितृले तपाईलाई दिएको अत्याधिक उत्तम हो। तर त्यसमा पनि गाली दिएको उत्तम होइन। आशीर्वाद दिएको, सरसामान दिएको सबै उत्तम, गाली दिएको चाहिँ उत्तम होइन। पितृले मागेको पनि उत्तम होइन फेरि है। रोगी अवस्थामा पितृलाई देख्नुभयो, खुट्टामा चप्पल पनि छैन, लाउन खान पाइएन भनिरहनु भएको छ, यस्तो खालको सपना देख्नुभयो भने फेरि यो उत्तम भएन मित्र, बुझ्नु होला। यो सपनाको सङ्केत गरिरहेको छु। पितृ यो अवस्थामा देख्नुभयो भने फल के प्राप्ति हुन्छ त? अब फेरि यो सपनामा होइन, विपनामा देखिने सङ्केतहरू, कहिलेदेखि नबनेको कामहरू, जस्तो सरकारी कामका कुराहरू भए, तपाईँले केही फाइल रोकिएको थियो र यो पितृपक्षकै समयमा, सोह्र श्राद्धकै समयमा तपाईँको काम बन्यो भने बुझ्नुहोस् कि यो पितृको आशीर्वाद हो, बुझ्नु होला है। केही रोग थियो, ठुलै रोग, लामो समयदेखि ग्रसित हुनुहुन्थ्यो, यो पितृपक्षमा सोह्र श्राद्धकै समयमा बिस्तारै तङ्ग्रिन थालियो, यो भने बुझ्नुहोस् कि यो विशेष त पितृकै आशीर्वाद हो। र तपाईँलाई कुनै जबको अफर आउनु, यो समयमा कामको अफर आउनु, यो पितृको आशीर्वाद अन्तर्गत पर्दछ मित्र। पितृपक्षको समयमा हामीले केही याद पनि गर्नुपर्ने हुन्छ। पितृपक्षको समयमा विशेष त काला र निला प्रकृतिका वस्त्रहरू धारण नगर्ने, अशुद्ध भोजनहरू गर्दै नगर्ने है, राजसी र तामसी प्रकृतिका भोजनहरू नगर्ने, शुद्ध भोजन मात्रै गर्ने है। र वाणीमा शुद्धता होस्, वचनमा शुद्धता होस्, मनमा शुद्धता होस्, व्यवहारमा शुद्धता होस्। अनेक प्रकृतिका ती प्याकेटमा राखिएका खानेकुराहरू नखाने मित्र। शुद्धिकरणको समय हो, प्राकृतिक चिजहरू मात्रै खाने, बुझ्नु होला है। अब यो बाहेक हामीले गर्ने व्यवहारको सन्दर्भमा सोह्र श्राद्धको समयमा माग्ने भिक्षु योगी जोगी कोही आउँछन् भने उनीहरूको चित्त नदुखाउनुहोस्, दान दक्षिणा अवश्य पनि दिनुहोस्। पाहुनाहरू आउँछन् भने उनीहरूको पनि चित्त नदुखाउनुहोस्। एकदम सरलीकृत व्यवहार होस्, एकदमै उत्तम व्यवहार होस् तपाईँको। किनभने पितृहरू तपाईँको घर वरपर आस पासमा आउने समय यो सोह्र श्राद्धको समय पितृपक्ष भन्ने गर्दछौँ। यो पितृपक्ष हो भने यसपछि जुन नवरथा सुरु हुन्छ, जुन औँसीको भोलिपल्टबाट, परेवा तिथिबाट अथवा भनौँ प्रतिपदा तिथिबाट, औँसीको भोलिपल्टबाट जुन नवरात्रि सुरु हुन्छ त्यो दुर्गा पक्ष हो, बुझ्नु होला है। त्यो देवी देवताको समय दुर्गा पक्ष र यो अहिले चलिरहेको पितृपक्ष हो। त्यो कारणबाट पितृलाई खुसी बनाउनका लागि हामीले हाम्रा पितृको तिथिमा त श्राद्ध गर्छौँ नै, यो सोह्र श्राद्ध अन्तर्गतको श्राद्ध गर्छौँ नै, सिधा उठाउँछौँ नै, तर अरू दिनलाई पनि हामीले ख्याल गर्नुपर्छ। यो सोह्र श्राद्धको अवधिभर अरू दिनमा चाहिँ जे मन लाग्यो त्यही गर्ने, अनि एक दिन सिधा उठाउने अथवा चाहिँ श्राद्ध कर्म गर्ने, यतिले मात्रै चाहिँ हुँदैन, बुझ्नु होला है। पितृका नाममा हामीले तर्पण दिन सक्छौँ। आफ्नो शुद्धिकरणमा विशेष ख्याल गर्नुपर्ने हुन्छ, परिवारको शुद्धिकरणमा विशेष ख्याल गर्नुपर्ने हुन्छ मित्र है। अरू केही नसक्दाको अवस्थामा पनि हाम्रो घरमा शुद्धिकरण होस्। घरमा गौमूत्र छर्किन सकिन्छ भने सर्वाधिक उत्तम हुन्छ, गोबरले लिप्न सकिन्छ भने सर्वाधिक उत्तम हुन्छ। अब यो सहरीकरण भएको ठाउँमा कसरी लिप्ने भन्नुहुन्छ भने थोरै भागमा, मूल ढोकाको थोरै भागमा लिप्न सकिन्छ नि, घरभित्र बाहिर गौमूत्र छर्कन सकिन्छ। अहिले पनि गाई पालेको ठाउँ जतिसुकै सहरीकरण भए पनि गाई पालेको ठाउँ नभएको छँदै छैन। गाईको दुध दैनिकी रूपमा घर ल्याउन सकिन्छ, तपाईँको घरैसम्म पुर्याइदिने मानिसहरू पनि हुन्छन् शुद्ध गाईको दुध। त्यो कारणबाट घरमा सेतो फुल होस्, याद गर्नुहोला, यदि तपाईँको घरमा सेतो फुल फुल्छ भने पितृका लागि सर्वाधिक उत्तम। सेतो फुल फुल्ने घर पितृका लागि अति नै प्रिय हुन्छ। किन त भन्दा हामी सेतो फुल पितृलाई नै चढाइरहेका हुन्छौँ। तपाईँको दक्षिण पश्चिम कुनामा पितृका फोटाहरू हुन्, श्याम श्वेत, विशेष त रङ्गीन नहोस् कि श्याम श्वेत होस्, यस्तो फोटो राख्नुहोस्, एक लोटा जल राख्नुहोस्, सेतो फुल राखिदिनुहोस्, खिरको भोग लगाउनुहोस् यो सोह्र श्राद्धको अवधिमा। पछि त्यही खिर प्रसादका रूपमा परिवारले ग्रहण गर्न मिल्छ है। र पितृतर्पण त हामीले दिन सक्छौँ नै मित्र। हामीले धेरै कर्म नगर्दा पनि आफ्नो काम गर्दा गर्दै बिहान साँझको समयमा यति कर्म मात्रै गर्न सक्यौँ भने पनि पितृ प्रसन्न रहन्छन् मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो मित्र। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। अरू विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।